नगर प्याब्सन इनरुवाको दोस्रो नगर परिषद भेला सम्पन्न भएको छ। शनिबार मोरङको गछियामा रहेको गोदावरी रिभर साइड रिसोर्टमा प्याब्सन इनरुवाको नगर परिषद भेला सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि प्याब्सन केन्द्रीय प्राज्ञिक सल्लाहकार शङ्कर थापाले निजी विद्यालयहरूले विभिन्न कालखण्डमा विविध अप्ठ्यारा अवस्थाहरूको एकताबद्ध भएर सामना गर्दै आइरहेको बताए। साथै उनले बदलिदो अवस्थामा निजी विद्यालयहरूले आफूलाई खरो रूपमा बदल्दै बदलिदो परिवेश अनुसारको शिक्षा दिनुपर्नेमा जोड दिए। परिषद भेलाको अध्यक्षता गरिरहेका प्याब्सन इनरुवाका अध्यक्ष रमेश प्रसाद गुरागाईले सबै सदस्य विद्यालयहरूको सहयोग र सक्रियताले नै विविध कार्यक्रमहरू गर्न सकिएको बताए। उनले विषम परिस्थितिमा समेत इनरुवा प्याब्सनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल भएको स्मरण गरे। भेलामा इनरुवा प्याब्सनका सचिव गङ्गाराम मण्डलले साङ्गठनिक प्रतिवेदन पेश गरेका थिए भने कोषाध्यक्ष लोकनारायण मेहताले आर्थिक प्रतिवेदन पेश गरेका थिए। दुवै प्रतिवेदनलाई भेलाले सर्वसम्मत अनुमोदन गरेको थियो। कार्यक्रममा प्याब्सन नगर सदस्य आशिष थापाले स्वागत मन्तव्य राखेका थिए भने प्याब्सन सुनसरीका सहसचिव मनोज कुमार यादव र प्याब्सन इटहरीका नगर अध्यक्षले शुभकामना मन्तव्य राखेका थिए।